नमस्कार। कार्यक्रम विवेचना हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तोता विमल पौडेलको तर्फबाट हार्दिक नमस्कार। आजको विवेचना कार्यक्रममा हामीले त्यस्तो व्यक्तित्वलाई बोलाएका छौँ जो हाम्रो शरीरसँग, हाम्रो आत्मासँग उहाँले साक्षात्कार गर्नुहुन्छ। शरीरलाई कसरी तन्दुरुस्त राख्ने, यो आत्मालाई कसरी बलियो बनाउने, त्यस विधामा उहाँ विज्ञ हुनुहुन्छ। आज हामीले अनु केसीजीलाई बोलाएका छौँ। उहाँ थेरापिस्ट पनि हुनुहुन्छ, ओजस ओम योगशालाको प्रशिक्षक साथै फाउन्डर पनि उहाँ हुनुहुन्छ। आज हामीले उहाँलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा एकदम खुसी छौँ। नमस्कार, हार्दिक स्वागत छ हाम्रो कार्यक्रम विवेचनामा हजुरलाई।
हजुर, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले म यो योगमै हजुरको।
योगमै व्यस्त हुनुहुन्छ।
हजुर,
योगभन्दा अरू चाहिँ विधामा हुनुहुन्न अहिले चाहिँ?
अहिले चाहिँ छैन अहिले हजुरको।
अहिले छैन। बाल्यकाल कस्तो बित्यो?
बाल्यकाल राम्रो, मेरो ड्याडी नै जिम सिकाइसिन्थ्यो।
ए, जिमर हजुरको बुवा कहाँ चाहिँ सिकाउनुहुन्थ्यो?
हजुर, उहाँले यहीँ उसमा गोल्ड जिममा, बानेश्वर जिममा।
ए, बानेश्वरमा।
हजुर,
अहिले पनि उहाँ चाहिँ प्रशिक्षकको रूपमा हुनुहुन्छ कि?
गोल्ड जिममा होइसिन्थ्यो, अहिले चाहिँ युएस भएको हुनाले अहिले ब्रेकडाउन।
ए, अहिले बाहिर हुनुहुन्छ अहिले चाहिँ।
हजुर,
उहाँ युएसमा के गर्नुहुन्छ अहिले उहाँ?
युएसमा अहिले चाहिँ यत्तिकै हो दिदीका, अहिले घुम्न गइस्या।
ए, अहिले घुम्नको लागि जानुभएको।
हजुर हजुर,
ए, खुसी लाग्यो एकदमै। यो पेसामा आकर्षित हुनुभयो कसरी?
यस्तो मलाई बच्चादेखि रहर थियो होइन, लाइक हुन्छ नि त्यो पहिला पहिला DD वानमा आउँथ्यो योगको ऊहरू, DD वानमा आउँथ्यो, अनि त्यो रमाइलो लाग्थ्यो।
DD वानमा
अनि मेरो चाहिँ जिउ फ्लेक्जिबल पनि, अनि गर्न अब त्यो बेलामा टिभी नै कम हुन्थ्यो नि त, हेर्दाखेरि पनि रमाइलो लाग्ने, अनि गर्दाखेरि गरौँ न त के हुँदो रहेछ भनेर लाइक त्यसरी त्यसरी रहर लागेको थियो।
रमाइलो लाग्ने नि त कस्तो।
अनि घरमा अब ड्याडी पनि जिम भएको हुनाले अनि त्यही भएर फिजिकल एक्सर्साइज सम्बन्धी नै भयो। अनि जस्तो आफूलाई रमाइलो लाग्ने।
कतिको आवश्यकता छ यो योग आफ्नो जीवनलाई एउटा तन्दुरुस्त राख्नको लागि?
यस्तो तन्दुरुस्त राख्नलाई त आवश्यकता भइहाल्यो हजुरको, त्यो त एकदमै एज अ प्र्याक्टिकल लाइफ मैले देखेको होइन, मैले मेरो आफ्नो एक्सपिरियन्सको आधारमा भन्नुपर्दाखेरि चाहिँ हजुरको मेन्टल लाइफको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हजुर यसमा लागेर, किनकि योग भनेको न त एज अ फिजिकल एक्सर्साइज होइन, म त अब यो फिजिकल सम्बन्धी पनि जस बच्चादेखि नचाहेर भए पनि नलेज भएको परियो कि होइन, चाहेर भन्दा नि।
भइहाल्यो त्यो नि। हजुर। ए, भनेपछि तपाईँ त प्र्याक्टिकल्ली नै आउनुभयो, कुनै अब शिक्षा प्रयोगात्मक शिक्षाबाट आउनुभयो यो चाहिँ।
हजुर हजुर, अनि कस्तो
कहाँ कहाँ कसरी सिक्नुभयो यो चाहिँ?
यस्तो यो चाहिँ मैले ठमेलमा खास हाम्रो एकजना दाइ लालबहादुर ढकाल भन्ने होइसिन्छ, उहाँ चाहिँ अहिले उहाँ बितिसक्यो, उहाँ आचार्य हो, उहाँबाट पनि दीक्षा भएको। अनि मैले चाहिँ होमबहादुर थापा भन्ने हुनुहुन्छ, उहाँ चाहिँ हजुरको हायत रिजेन्सीमा पनि सिकाउनुहुन्छ, अहिले पनि स्टिल हुनुहुन्छ, अहिले चाहिँ अब त्यो बन्द भएर उहाँको भएको, उहाँको प्रोग्रामहरू पनि आइरहेको छ होमबहादुर थापा, उहाँसँग सिकेको। अनि दीक्षा चाहिँ हाम्रो लालबहादुर ढकाल होइसिन्छ, हामी चाहिँ गुरु गोरखनाथ अन्तर्गत।
गुरु गोरखनाथ लाल ढकाल।
हजुर, हामी चाहिँ गुरु गोरखनाथको मान्ने भएर यो बच्चादेखि नै फेरि यो पछि आएर पनि होइन, बच्चादेखि नै त्यहीमा साधना गरियो। अनि लाइक हामी चाहिँ साधनाको थ्रुबाट पनि भनौँ न, अनि योग भनेको त फिजिकल एक्सर्साइज होइन, हजुरले गर्दै गएपछि हजुरले अनुभव पाउने कुरा हो कि यो अनुभव प्राप्त हुने।
अनुभव प्राप्त हुन्छ यसमा,
अब मैले फिजिकली यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ म चाहिँ त्यसमा चाहिँ अलिकति बिलिभ गर्दिनँ, किन हजुरले कति कसरी गर्ने भन्ने कुरो एउटा नियम हुन्छ,
तरिका हुन्छ त्यो सिक्ने पनि।
सिक्ने तरिका हुन्छ। हामीले मेन भनेको योग भनेको हजुरको श्वास प्रश्वाससँग रिलेटेड हुन्छ होइन। अब जस्तो हामी फिजिकल गर्दा यत्तिकै गर्छ, हाम्रो चाहिँ हरेक पोइन्ट वाइज पोइन्ट हुन्छ। किनकि जस्तो हजुरको अब भनौँ न, हामीले अब उ गराउँदाखेरि हजुरको प्रेसरको गराउँदाखेरि त प्रेसर हुन्छ, हाम्रो त खुट्टाबाट पोइन्ट जोइन्ट भयो, हामीले जोइन्ट खोल्न पऱ्यो क्या हजुरको।
जस्तै इक्जाम्पल दिनुहोस् त। एकदम यो अहिले किनभने 40-30 वर्ष नागिसकेपछि धेरै मानिसहरूलाई प्रेसरको रोगबाट सुरुवात हुन्छ।
हजुर,
भनेपछि यो स्पेसल्ली यो कार्यक्रम प्रेसरका रोगीले अनि जोइन्टका रोगीहरूले,
जोइन्ट एन्ड मेन्टल हेल्थको लागि हजुरको एकदम बेस्ट।
मेन्टल त यसै नै भयो, मेन्टल हेल्थ है,
हजुरको कस्तो हुँदो रहेछ भने जसले योग रेगुलर प्र्याक्टिस गर्छ हजुरको जीवनमा, अब हाम्रो लाइफमा त सधैँ यो मान्छे जन्मेपछि अफिसियली कसको चाहिँ लाइफ सहज होला र होइन, देख्दाखेरि कोही हामीले धनी देख्छौँ, तर त्यो धनीको
भित्रभित्र
त्यो बिचको पीडा जसले भोगेको छ, शारीरिक पीडा त नभनौँ मानसिक पीडाले कति भोगेको हुन्छ नि त।
शारीरिक पीडा भनौँ त्यसलाई, मानसिक शारीरिक मानसिक पीडा।
हामीले देख्दा त खुसी देख्छौँ, रमाइलो गरेर देख्छौँ, रेस्टुरेन्ट गएर देख्छौँ, लाइक हुन्छ नि, तर भित्रको पीडालाई चाहिँ यसले चाहिँ स्ट्रगल गर्न सक्ने क्यापेसिटी चाहिँ बनाउँछ। यो चाहिँ 100%, यसमा कुनै पनि ऊ छैन।
ऐतिहासिक हामीले बुझ्दै आयौँ नि त, बुझ्दै आउँदै गर्दा हाम्रा धर्मग्रन्थहरूमा पनि धेरै योगाको विषयमा धेरै आएको छ। कुन चाहिँ धर्मबाट यो सुरुवात भएको, यो चाहिँ यो मात्रै नेपाल र भारतबाट योग सुरुवात भएको भन्ने पनि कुरो छ। अनि कसरी भन्छ होइन, यो पूर्वीय सभ्यताबाट जस्तै अब जापान कोरियाबाट नि योग आएको भन्ने कुरो छैन। योग के चाहिँ योगको खास थलो कहाँ हो?
योगको थलो कहाँ भनेको योगको थलो त नेपाली हजुरको, नेपाल नै हो।
नेपाल नै हो है?
गुरु गोरखनाथको खास उनी भएको नेपाली हो हजुरको होइन। गुरु गोरखनाथले यत्रो आशीर्वाद दिएर हाम्रो इतिहासै छ नि हजुरको
इतिहासै जोडिएको छ हाम्रो नेपालको निर्माण नै।
निर्माणै होइन। गुरु गोरखनाथको हो योग भनेको चाहिँ हजुरको एक्चुअली गुरु गोरखनाथबाट सुरु भएको र योगको फर्स्ट स्कुल भनेको चाहिँ इन्डियाको बिहारको मुङ्गेर भन्ने ठाउँमा हो।
मुङ्गेर भन्ने ठाउँ हो।
मुङ्गेर बिहारको हजुरको स्कुल, फर्स्ट स्कुल अफ योगा भनेको इन्डियाको बिहार मुङ्गेर हो।
त्यसलाई स्कुल त्यसलाई मानिन्छ, स्कुल त्यसलाई मानिन्छ। हजुर,
अनि हाम्रो मेन भनेको चाहिँ गुरु गोरखनाथ हो।
गुरु गोरखनाथ
गुरु गोरखनाथकैबाट हठ योग भन्ने सुरु हुन्छ हजुर होइन, गुरु गोरखनाथ।
हठयोगबाट सुरुवात भयो।
अनि नेपालमा चाहिँ विशुद्ध देव, स्वामी विशुद्ध देव, अब जस्तो मैले जुन ध्यानाचार्य भने नि मैले लालबहादुर ढकाल जोसँग मैले दीक्षा लिएको, होमबहादुर दाई पनि उहीँबाट हो होइन, होमबहादुर थापा पनि हजुरको विशुद्ध देव।
हजुर,
अहिले अब विशुद्ध देव भनेपछि कोही कोहीलाई मात्रै थाहा होला त्यो बेलाको भने विशुद्ध देव योगी पनि हो क्या हाम्रो नेपालको योगी विशुद्ध देव पनि हामीले बिर्सिनु हुँदैन, किनकि मैले पनि भेटेको चाहिँ छैन तर मैले पनि सुनेको होइन।
सुनेको हो चाहिँ
एक्चुअली भने जुन अब आफूले थाहा पाएको जस्तो ध्यानाचार्य उहाँले विशुद्ध देवसँग सिक्नु भएको, लालबहादुर ढकालजी उहाँले होइन, अहिले उहाँ त स्वर्गीय भइसक्नुभयो हजुरको। अनि गुरु गोरखनाथको हामी चाहिँ अब हठयोग भएपछि हामी चाहिँ गुरु गोरखनाथको भएर हामी चाहिँ गुरु गोरखनाथको अन्तर्गतकै गर्छौँ हामी हठयोग।
गुरु गोरखनाथसँग जोडिएको छ यो चाहिँ सिधै त्यहीँ जान्छ।
जोडी योग भन्ने बित्तिकै गुरु गोरखनाथ हो, यो त अफिसियली हो। अब अहिले आएर मोडिफाई भएर यताउति गएको मेन भनेको योग भनेको चाहिँ शिवकै उपाय हजुरको
ओसोले पनि चाहिँ एकदमै आफ्नो स्पिच सँगसँगै योग ध्यानलाई एकदमै बढी चाहिँ प्राथमिकतामा राख्नुभएको थियो।
राख्नु भएको छ। ओसोले राख्नु, उहाँको ओसोको स्पिचमा पनि हेर्नु टाइम टाइममा गुरु गोरखनाथको नाम उहाँले लिइराख्नु भएको छ, हजुरले जोडिराख्नु भएको छ, हजुरले याद गर्नु भएको छ कि छैन होइन।
जोडिन्छ, याद गरेको छु मैले।
त्यस कारण हामी चाहिँ अब हठयोगी भएको हुनाले हाम्रो चाहिँ अलिकति स्ट्रेट टाइपको हुन्छ हजुरको।
यो जापानी सभ्यतासँग जोडिएको छ होइन। जापानी सभ्यता हुन्छ नि, जस्तै मैले के के किताबहरू पढिरहेको थिएँ।
डाक्टर मिकाओसी, डाक्टर मिकाओसी उहाँ योगी, उहाँ ऊ होइन नि त, योग अन्तर्गत उहाँ त रेकी हो, रेकी हिलर हो उहाँ चाहिँ।
हो, रेकी हो है, रेकी हिलर भनिन्छ होइन।
उहाँ फर्स्ट रेकी हिलर हो डाक्टर मिकाओसी चाहिँ हजुरको।
कतिको यो उहाँलाई चाहिँ प्रेरणा कहाँबाट प्राप्त गर्नुभयो होला? त्यो
यस्तो हो हाम्रो त अब यो भन्नुपर्दा स्पिरिचुअल यो सेक्टर भनेको त हाम्रो त हिन्दुजमै हो हजुरको।
हिन्दुइजमबाट,
हिन्दुजम भन्दा पनि अध्यात्म भनौँ न एउटा, लाइक सनातन हिन्दू, सनातन धर्मबाट हो।
आध्यात्मिक चिन्तनबाट, सनातन धर्मबाट।
अब हिन्दू भनेर हिन्दू नै भन्ने लाइक त्यो अलिक परेन।
परेन त्यो, होइन परेन,
सनातन भनेपछि हामीले सबैलाई समेट्यौँ नि त, सभ्यता हो नि त हजुरको।
सभ्यता हो नि त्यो त एउटा। त्यसमा त्यो प्रभाव चाहिँ जापानसम्म पुगेको देखिन्छ।
अब पुगेको थियो होइन हजुरको एउटा कुन चाहिँ छ नि कराते सम्बन्धी नै उहाँको अब जापानमा गएर इन्डियाको कुन चाहिँ योगीको उहाँ त्यो एउटा ताइची छ डिफ्रेन्ट हजुर,
त्यो ताइची भनेर आएको छ अहिले, एकदम प्रख्यात छ अहिले त्यो। त्यहाँ मैले काठमाडौँको कुनै पार्कहरूमा बिहान बिहान यसो मर्निङ वाक गर्न जाने बेला त्यो ताइचीको एक्सर्साइज गरिरहेको देखिरहेको थिएँ मैले त्यहाँ।
इफेक्टिभ हुन्छ हजुर, इफेक्टिभ हुन्छ हजुर। हामीले मेन भनेको योगबाट भनेको हामीले जोइन्ट खोल्ने हो कि, किनकि जोइन्टमा हजुरको हाम्रो जस्तो अब अहिले आएर हजुरको सपोज जङ्क फुडहरू पनि चलिरहेछ होइन, त्यसले अनि जङ्क फुडहरूले गर्दाखेरि हाम्रो यो मिक्स
एकदमै म्याक्सिमम् चलेको त्यो प्रायः जसो महिलाहरू त एकदमै जङ्क फुड खानुहुन्छ, धेरै प्रयोग गर्नुहुन्छ।
अनि त्यसले गर्दा नि हाम्रो शरीर बिगारिरहेको हुन्छ होइन। अनि अहिले अब जस्तो चिल्लो खानु हुँदैन भन्छ होइन, चिल्लो पनि कुन किसिमको हुँदैन भन्ने कुरा हो नि त। अहिले आएर त डक्टरले अहिले पहिला पहिला चाहिँ नखाऊ भन्थ्यो होइन, अहिले चाहिँ राम्रो खाले घिउ पायो भने घिउ चाहिँ खानु है, तोरीको तेल खानु होइन, हिजोको डेटमा चाहिँ नखाऊ होइन।
किसिम हुन्छ नि त, तोरीको तेल खानु नहो भनेको थियो।
तर तोरीको तेल आफूले हामीले भन्नुभन्दा हामी as a teacher, as a therapist हामीले भन्नुभन्दा पनि प्र्याक्टिकल हेर्ने हजुरलाई बाहिरको सनफ्लावर ओइल खाँदाको चिल्लो खाँदा र हाम्रो घरमा बनेको घिउको चिल्लो खाँदा के डिफ्रेन्ट भयो त हजुरलाई त्यतिखेर के हुन्थ्यो के हुन्थ्यो, आफूले एनालाइसिस गर्ने कुरा हो। यो साइन्स हो क्या योग भनेको,
किचनमै सबै कुरा, रोग पनि त्यही छ, त्यहीँ औषधि पनि त्यही छ भन्छ नि किचनमा।
हामी साइन्ससँग रिलेटेड हो क्या यो भनेको, एकदम प्र्याक्टिकल कुरा हो।
प्र्याक्टिकल कुराहरू छ। अब हामी कहाँबाट सुरुवात गरौँ त योगको कुरा?
हजुरले अब कता जस्तो गर्दा
कहाँबाट सुरुवात गरौँ भने जस्तै मान्नुहोस् न, प्रेसरको कुरा आयो।
हजुर हजुर
प्रेसरलाई योग गर्दा कतिको फाइदा छ, यसलाई स्पष्ट पारिदिनुहोस्।
योग गर्दा फाइदा छ, यदि मिलेन भने फेरि त्यही योगले नै
पद्धति के छ?
यसको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ
जस्तो इक्जाम्पल चरणबद्ध,
पद्धति भन्नाले हाम्रो त्यही जोइन्टहरू सम्बन्धी हामीले त्यही किसिमको एक्सर्साइजहरू गराउँछौँ नि त हजुरको।
जस्तै हात औँलाहरूलाई खेलाउने यिनीहरू प्रेसरको लागि,
औँला त्यो प्रेसर भइहाल्यो, प्रेसरको लागि यिनीहरू भन्छ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, एउटा मात्रै हुँदैन
जस्तो भनौँ न एउटा कान्छी औँलाको कोही काम, कान्छी औँलामा यसको चाहिँ एक्सर्साइज गर्ने तरिका कस्तो, त्यो केलाई फरक पर्छ त्यसलाई
हजुर। यस्तो हुन्छ। अब यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, अब यसमा सबै हामीले भनिराख्न सक्दैनौँ हजुर। यो प्रेसर, यो अकुप्रेसर अन्तर्गतको पऱ्यो हजुरको।
अकुप्रेसर पर्छ।
योगमा चाहिँ हामीले जोइन्ट डिफ्रेन्ट डिफ्रेन्ट पार्टको हुन्छ, कुन गर्दा के हुन्छ। अब यही योग गर्दाखेरि हामीले राम्रोसँग एउटा उसँग टिचरसँग गरिएन भने आफैले ल मैले यसमा हेरेँ, टिभीमा हेरेँ,
टिभीमा हेरेँ मैले चाहिँ यसलाई चाहिँ गर्छु भन्दाखेरि
लाइक युट्युबमा हेरेँ, यसले गर्यो भने चाहिँ प्रेसर ठिक हुन्छ है भन्दाखेरि त्यसले गर्दा हानि पनि हुनसक्छ। अनि मान्छेको मिसकन्सेप्ट के छ भने मैले योगा त गरेँ तर मेरो प्रेसर बढिरहेछ, मेरो प्रेसरले हान्यो या कुनै पनि फिजिकल, उहाँको हिजोको डेटको के छ त भनेर पनि हेर्नु पऱ्यो, उहाँले कसरी गर्नुभयो भन्ने कुरा होइन।
कसरी गर्नुभयो भन्ने कुरा।
अब प्रेसर भएको मान्छेले ब्याक यसरी गर्ने भएन, ब्याकमा होइन, ब्याकमा गरिदिएर हुन्छ। कहाँनिर के हुन्छ हरेक चिजको एउटा हुन्छ नि त हजुरको, नियम हुन्छ नि त, रुल हुन्छ नि त।
जस्तै अब मेनु हुन्छ नि होइन, जस्तै अब मान्नुहोस् न प्रेसरको रोगीले गर्ने योगा र त्यसको चाहिँ खानपान के खाने के खाने नखाने,
त्यो त डक्टर अनुसारले हो, खानपानमा त अब हामीले यही भनेर हामीले भन्दैन होइन।
तर तपाईँले सुझाव सल्लाह त दिनुहुन्छ नि त।
म त मेन भनेको जङ्क फुडै हो।
जङ्क फुड खानु हुँदैन,
जङ्क फुड हजुरको जस्तो प्याकेट, जस्तो अहिले आएर ओट्सहरू केलोक्सहरू के के भनेर आइरहेछ नि, प्याकेटिङ फुडलाई चाहिँ सकेसम्म
एभोइड गरौँ त्यसलाई चाहिँ।
अभोइड गर्दा बेस्ट हो। किन हाम्रो त नेपालमा प्याकेटको फुड नखाऊँ भन्दा नि हामी सक्छौँ, हामी सक्छौँ नि हजुरको, सकिन्छ नि होइन।
हाम्रो कल्चरै होइन नि, कल्चरै होइन नि, सकिन्छ सकिन्छ,
अब के खाँदा हुन्छ त्यो त डक्टरले भनिहाल्नुहुन्छ, त्यो कुरा चाहिँ हामी अलिकति नभनौँ, यो किन मेडिकलतिरको पऱ्यो। तर मैले चाहिँ भन्नुपर्दा जति सक्दो अभोइड गऱ्यो भने चाहिँ प्याकेटिङ फुड चाहिँ एकदम बेस्ट हो। त्यो चाहिँ अब होइन के खायो भने यस्तो हुन्छ नि, यो खायो भने यस्तो, हामीसँगै छ नि सबै चिज होइन हजुरको।
सबै चिज छ नि लाइफ त हामीले खाने चिजहरू प्रशस्त छन् हाम्रा चाहिँ रैथाने खाना फुडहरू छ नि हामीसँग।
जङ्क फुडले चाहिँ बढी हानि गर्छ, यो चाहिँ 100% हो।
जङ्क फुड अब प्याकेजिङ गरेका कुराहरू भए होइन, बाहिर चाहिँ अहिले चटपट खाने के के खाने गर्छ नि,
चटपटी भनेको त के हो र, चटपटीमा त के छ र? अब केमिकल हाल्ने त घरमै खाना त खास केही छैन नि, केही छैन नि होइन चटपटी।
के के विभिन्न केमिकलहरू हाल्छ नि, घरमा खाना त केही भएन होइन, आफ्नो तरिकाले बनाएर खानु त
त्यही भने अब त्यसमा भेनिगर हुन्छ, भेनिगर ठाउँमा हामीले कागती हाल्यो भने कागती त राम्रो भइहाल्यो, मुरै राम्रै भइहाल्यो, तेल तोरीकै तेल हो होइन, प्याज भनेको झन् राम्रै मानिन्छ।
राम्रो पनि सक्यो। यो प्राणायामलाई चाहिँ योगालाई चाहिँ बुद्धले पनि आफ्नो तरिकाले व्याख्या गर्नुभएको थियो।
हजुर
यसको कतिको प्रभाव छ त्यो बुद्धको दर्शनसँग जोडिएको योग चाहिँ कतिको प्रभाव छ?
यस्तो हुन्छ योगमा भनेको बुद्धसँग पनि एकदमै दर्शनसँग पनि एकदमै प्रभाव हुन्छ नि हजुरको, ध्यानहरू पर्छ हजुरको, डिफ्रेन्ट डिफ्रेन्ट योगासनहरू पर्छ हजुरको होइन। हामी चाहिँ भनेको त्यो पर्छ हजुरको, सबै त्यही हो रिलेटेड भनेको पर्छ नि,
भनेपछि अब त्यसलाई व्याख्या गर्ने चाहिँ विभिन्न आफ्नो आफ्नो तरिकाले व्याख्या गरेको देखिन्छ,
डिफ्रेन्ट आफआफ्नो हो हजुर। आफआफ्नो हो। जस्तो अब मैले अब राम्रोसँग गरेँ भने मेरो यो मेरो पद्धति भनेर हाल्दै भयो, त्यो आफआफ्नो पद्धति हाल्ने पद्धति हुन्छ, रुल आएखेरि त्यही हुन्छ, कुनैमा जिउमर कुनै कम हुन्छ, आफआफ्नो हुन्छ नि त, टेक्निक फरक हुन्छ
पद्धति हुन्छ। तर नेपालीहरूले त टेलिभिजनमा पहिलोचोटि रामदेव के अरे गुरुबाट चाहिँ टेलिभिजनमा एकदम बिहानै हेर्ने, त्यहाँबाट रामदेव गुरुले जे जे गरे त्यही त्यही गर्ने पनि प्रचलन भएको थियो। तर पछि आएर बिस्तारै यसलाई मोडिफाई हुँदै गयो। अहिले अर्कै नेपालमा जुन अहिले चाहिँ योगहरू अहिले धेरै प्रचार प्रसार पनि भइरहेको छ, विभिन्न ठाउँमा चाहिँ योगशालाहरू पनि खोलिएको छ होइन। यसलाई कतिको हेर्ने दृष्टिकोण कस्तो छ
होइन। ठिक छ हजुरको। अब कसरी गर्ने भने मेन भनेको श्वाससँग, योग भने साथै साससँग रिलेटेड हुन्छ हजुरको होइन।
साससँग रिलेटेड
अब त्यो कस्तो हाम्रो अब हामीले सासै फेर्दा उल्टो फेर्छौँ पहिलो कुरा, जस्तो पद्धति।
फेर्नुपर्ने पद्धति के छ जानकारी गराइदिनु कि दर्शकले त
अब सास फेर्दाखेरि हजुरको लाइक अ बेलुन हो नि त, सानो जन्मेको बच्चाको हजुरले हेर्नु होला होइन, त्यसमा उसले सास फेर्दाखेरि उसको अप हुन्छ, फ्याल्दाखेरि भित्र हुन्छ। अब हामी नर्मल मान्छेको हेर्ने हो भने सास फेर्दाखेरि भित्र पेट जान्छ, फ्याल्दा बाहिर जान्छ।
बाहिर पेटमा आउँछ,
यही हाम्रो पद्धति, यहीँनिर हामी उल्टो छौँ त ब्रिदिङ त।
गर्नुपर्ने के त?
अब मेन लाइक अ बेलुन के हुन्छ फुक्दाखेरि,
फुक्दाखेरि फ्याँक्दाखेरि चाहिँ पेट ठुलो हुने भयो होइन, ठुलो बनाउनु पऱ्यो, लिने बेलामा सानो बनाउनु पऱ्यो, त्यो पद्धति भयो।
हजुर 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 त्यो पद्धति भयो।
त्यो चाहिँ
मेन भनेको नर्मल कुरा हो नि त। तर यो हाम्रो यो बच्चाले चाहिँ जन्मिँदा चाहिँ बच्चाले त्यही रुल फलो गरे हुन्छ, अनि पछि हाम्रो यो उसमा आइसकेपछि उनीहरूको अब यही अनुसार जानु पऱ्यो नि त, अनि उनीहरूको डिफ्रेन्ट हुने हो। भर्खर जन्मेको बच्चा हजुरले हेर्दा पनि हुन्छ त्यो कुरा, खास मेन त्यही हो हजुर।
डिफ्रेन्ट त्यो खासमा आउने पद्धति। अब आध्यात्मिक कुराहरूतिर यसो जाउँ अब है, किनभने एकदम रिलेटेड छ। अहिलेको यो आध्यात्मिक दर्शनहरू जति आइरहेको छ, तर अहिलेको समाज एकतिर गइरहेको छ, कस्तो देख्नु भएको छ हाम्रो यो समाजलाई?
यस्तो छ, बिचको हाम्रो तपाईँ हाम्रो पालोको जस्तो टाइममा चाहिँ त्यो टाइममा चाहिँ लाइक आध्यात्मिक भनेको चाहिँ खासै थिएन होइन, किनकि जोगी थियो
आध्यात्मिक भनेको त यो अब जोगी भयो, यो अब मन्दिरमा गएर बस्यो भन्छन्।
अहिलेको जेनेरेसनमा चाहिँ अलिकति बढाएछ कि भन्ने कुरो साइन्टिफिकली पनि प्रुभन छ नि त कतिपय कुराहरू हजुरको।
तर यो शिक्षामा त छैन, लागू गरिएको छैन। पहिला पहिला त्यो अलिकति जस्तै हामीले नैतिक शिक्षा पढ्यौँ नि, तर बिचमा आइसकेपछि यो 20-30 वर्षको बिच ग्यापमा चाहिँ आएर नैतिक शिक्षा नै हटाइयो।
हजुर
त्यो नैतिक शिक्षासँग जोडिएको थियो नि त, आध्यात्मिक कुराहरू पनि थिए त्यहाँ चाहिँ।
यस्तो छ अहिले अब त्यो हटाउनु त हटाइयो होइन, हजुर आफै हजुर हामी आफै पहिलाको हामीलाई हाम्रो भनौँ न मम ड्याडले आमा बुवाले तँ नै भन्थे नि, स्कुलमा पनि हामीलाई टिचरले तँ नै भन्ने हो, तिमी नै भन्ने हो।
ठिक छ, त नै भन्थ्यो,
अझ स्पेसल केटाहरूलाई त, हामी केटीहरूलाई चाहिँ तँ हतपति नभनिहाल्ने होइन, केटाहरूलाई त सिधै तँ भन्ने लात हाल्ने होइन।
अलिक नभन्ने तिमीसम्म
हजुर हामीले कहिले बाउआमाको डिसरेस्पेक्ट गऱ्यौँ
गरेन।
होइन? अहिले के अरे भर्खर जन्मेको बच्चालाई हजुर तपाईँ, तर त्यो बच्चाहरूको अहिले भनौँ अहिलेको जेनेरेसनको आफूभन्दा ठुलोलाई उनीहरूले मान्छन् त। हामीले चाहिँ यस्तो गऱ्यौँ कि पश्चिमाहरूलाई चाहिँ हामीले राम्रो चाहिँ
पश्चिमा कल्चरलाई राम्रो
पश्चिमा राम्रो भनेर गऱ्यौँ। अब यस्तो उनीहरू यु त यु नै भन्छ नि, ठुलोलाई पनि यु सानोलाई पनि यु होइन।
भित्रायौँ, यो जसलाई पनि एक समान भयो।
अब हाम्रो हजुर तपाईँ किन भन्नु पऱ्यो, बच्चालाई तिमी नै भनेर उनीहरूलाई रेस्पेक्ट गर्न सिकाइदिए भइहाल्यो नि होइन। स्कुलमा यो हजुर तपाईँ भन्ने अहिले फेसन आएको छ, यो चाहिँ मलाई अलिकति त्यो कारणले पनि अलिकति यस्तो भएको कि हामीलाई त मान्नुपर्ने रहेछ, हामीले त ठुलोलाई होइन, आफूभन्दा बुढो मान्छे भनौँ न लाइक लोकल बस चढ्दाखेरि बुढो मान्छे उभिरहन्छ भर्खरको त्यो बिचको हाम्रो एजको मान्छे बस्दैन, बरु सिट छोडिदिन्छ। अहिले भर्खरका यङ जेनेरेसन +2 पढ्नेहरू, भर्खर 8-9 पढ्नेहरू मतलब छैन, त्यहाँ बुढो मान्छे होस्, बच्चा बोकेको मान्छे होस्, प्रेग्नेन्ट होस्, उनीहरूलाई केही मतलब छ?
मतलब छैन उनीहरू। अहिलेको कोर्समा नैतिक शिक्षा छैन,
नैतिक शिक्षा नभएको हजुर तपाईँ भनेर सिकाएर चाहिँ स्कुलले के सिकायो घरमा, म चाहिँ भन्छु अलिकति आमा बुवाको पनि then हो कि बच्चाहरूलाई संस्कार, आमा बुवाको school one of the part हो, तर मेन भनेको आमा बाको, अझ आमा बाको भन्दा पनि स्पेसली आमाको आउँछ क्या संस्कारमा चाहिँ।
प्रभाव त आमा बुवाको संस्कारकै
अब यो भन्दाखेरि मैले उसलाई बुवालाई चाहिँ नराम्रो भन्नु किन बुवा त एभ्री टाइम बाहिर हुने हो नि त, सर्टेन दिनको 1 घन्टा अब छुट्टीको टाइममा हुने होला, त्योभन्दा मोस्टली त आमासँग हो नि त है।
हो, आमासँग जोडिएको हुन्छ नि बच्चाहरू त।
कसरी बोल्ने के गर्ने भने अलिकति चाहिँ यो कुरालाई चाहिँ अलिक ध्यान दिनुपर्छ कि भन्ने लाग्छ कि। स्कुलहरूमा पनि हजुर तपाईँ भन्दा पनि मेन यसरी सिकाउने, तिम्रो बुवाको इम्पोर्टेन्स यो, जस्तो अहिले फेसबुकमा आउँछ आमा आमा आमा, everything is not a mother नि त।
एभरेज
हजुरलाई कस्तो हुन्छ, हजुर आफै पनि हो, एभ्रिथिङ म होइन ठिक छ, हामीले होइन जसको नि प्यारो हुन्छ, तर एभ्रिथिङ is not mother, त्यसमा त फादरको पनि केही न केही then हुन्छ नि त।
होइन, आमा जतिको, आमा त एकदम प्यारो हो नि, एकदमै। त्यो अप्रत्यक्ष छ, हामीले अब
अप्रत्यक्ष त्यो कुरा त हामीले देखाउँ, पहिला पहिला नैतिक शिक्षामा त्यो कुरा थियो नि त, अहिले खै कहाँ छ?
थियो त्यो एकदमै थियो। अहिले त जे त्यो अहिले कोर्समा
अहिले चाहिँ खालि अनि आमा, अनि मैले म्याक्सिमम् बाहिर बस्ने स्पेसली बोइजहरूमा चाहिँ झन् आमालाई चाहिँ माया गर्ने, बुवालाई चाहिँ प्रति एकदमै नेगेटिभ सेन्स देखाएको छु एज अ हाम्रो सोसल सर्कलको कुरा गर्दाखेरि।
हो, बाउलाई हेर्ने दृष्टिकोणै भिन्दै र आमालाई हेर्ने दृष्टिकोण भिन्दै अथवा पाउँछ, प्रत्येक फ्यामिलीमा त्यो देखिएको छ।
हजुर यो चाहिँ हामीले बच्चाहरूलाई बच्चादेखि योग ध्यानहरू सिकाएर as a like a physically नै यसलाई रमाइलो कुरामा इन्जोयमेन्टको लागि, जस्तो तैँले गर्नै पर्छ भने अँ गर नि त के हुँदो रहेछ,
त्यो चाहिँ प्रयास गरौँ भन्ने।
त्यस्तरी चाहिँ।
यो हाम्रो शिक्षा पद्धति छ जुन शिक्षा पद्धतिमा चाहिँ पश्चिमा सभ्यतालाई ल्याएर धेरै घुसाइयो। जस्तै अब अहिले त अब मान्नुहोस् न, अब मरेर 12 कक्षा पास गर्छ, यति धेरै किताबहरू, यति धेरै चाहिँ विषयका किताबहरू पढ्छ, लास्टमा त्यहाँबाट चाहिँ जापान जानको लागि अथवा कोरिया जानको लागि त्यो देशको भाषा मात्रै पढेर जान्छ कि ऊ चाहिँ।
मलाई कस्तो लाग्छ भने हजुर कुरा काटेँ, +2को रिजल्ट आउट हुन्छ नि, मैले मेरो श्रीमानसँग पनि भन्छु कि, अनि मैले विदेशको लागि कामदार रेडी भयो भन्छु कि, +2को रिजल्ट नभनेर विदेशको लागि कामदार रेडी भयो भनेर न्युजमा त्यो चाहिँ अपडेट गर्नुपर्ने
हजुर, विदेश काम गर्ने एउटा ढोका ढोका खोल्नेको लागि
होइन एउटा हुन्छ नि त, कमसेकम ल यहाँ बस यहीँ बसेर हुन्छ पनि भनेर पनि अलिकति गाह्रै छ, किनकि हाम्रो म पनि अलिकति कन्स्ट्रक्सन लाइनको पनि थिएँ कि पहिला, मेरो श्रीमान कन्स्ट्रक्सन लाइनको भएको हुनाले हजुरको होइन।
ए कन्स्ट्रक्सन।
अनि सरकारी काममा अब हामीले गर्दा चाहिँ त्यही गलत, उनीहरूले गर्दा त्यही ठिक हुने कि हजुरको लाइक हुन्छ नि। अनि त्यो भएको हुनाले चाहिँ अलिकति हाम्रो यो अब अहिले चाहिँ अलिक चेन्ज भएको हो कि जस्तो लाग्यो क्या मलाई। अहिले चाहिँ यो सरकारी उसमा जाँदा नि अलिकति सरकारी कर्मचारीहरूले एउटा क्लाइन्टलाई हेर्ने दृष्टिकोण, क्लाइन्टै भनेर हेर्ने, त्यो चाहिँ अलिक डिफ्रेन्ट लाग्यो अहिले चाहिँ।
पहिलाको र अहिले धेरै फरक रहेछ।
अहिले आएको नयाँ सरकारको
नयाँ गर्दाखेरि सरकारी कार्यालयमा जाँदा पनि ए हामी पनि केही रहेछौँ है त्यो कार्यालयको होइन, कर बुझाउन जाँदा होस् के हुँदाखेरि होइन, बिहेभ र अहिले त कहाँ कहाँ।
पहिला गर्ने बिहेभ र अहिले गर्ने बिहेभमा भनेपछि त्यो राज्य यति सचेत भइदियो भने र राज्यले चाह्यो भने त त्यो धेरै नलाग्दो रहेछ नि त। मानव जब हिजो मात्रै 100 दिन पुग्यो नि त नयाँ सरकारको, हिजो मात्रै 100 दिन पुग्यो, 100 दिनका 100 काम भनेर त्यो सबैभन्दा प्रभाव परेको कर्मचारीमा देखियो होइन।
हजुर, मैले चाहिँ देखेको पर्सनली पर्सनली कुरा गर्दा होइन, होइन
मैले पनि देखेको छु पर्सनल। तपाईँ धेरै फरक छ त्यहाँ चाहिँ। जस्तै कुनै कार्यालयमा जाने बित्तिकै रेस्पेक्ट गर्ने, अस्ति म नगरपालिका गएर मान्छे नै नभन्ने नि त होइन, साँच्चै यो पब्लिक भनेर त केही पनि होइन।
न त हामीलाई त मान्छे नै भन्दैन। हजुर, पैसा यसो आउनु न आउनु, तपाईँलाई म त्यहाँनिर छ नि, म तपाईँलाई ऊ छ नि, मसँग आउनु भनेर त्यस्तो बोलाउने होइन। अहिले चाहिँ ओहो अनि यो के हो भने होइन त्यहाँ जानु, उहाँले भनिदिनुहुन्छ, उसले भन्न सकेन उहाँ जानु भनेर कस्तो एकदम रेस्पेक्ट गर्ने क्या, नभए त रेस्पेक्ट भन्ने नै थाहा थिएन क्या।
रेस्पेक्ट सेवा दिन चाहिँ तत्पर भएर बसेको जस्तो देखिँदो रहेछ।
एकदम लाइक अ प्राइभेट सेक्टर।
भनेपछि यसको के भने मैले हामी 30-35 वर्षको नैतिक शिक्षाको कुराहरू भनौँ नि, हामीले मैले एसएलसी दिने बेलामा मैले नैतिक शिक्षा पढ्थेँ होइन, संस्कृत पढ्थेँ, त्यो एउटा पिरियड थियो त्यति बेला।
हजुर हजुर, हजुर
अनि अहिले बिचमा आयो यो जुन बौद्धल आयो, बौद्धल आइसकेपछि त शिक्षामा एकदमै फड्को मार्ने भनेर चाहिँ फड्को मारेको, अहिले त्यसले गर्दाखेरि सबै कुरा बिग्रेको देखियो।
हजुर हजुर, एकदम
नैतिक शिक्षा नै छैन त्यहाँ चाहिँ। आम जीवनमा अहिलेसम्म हजुरको जीवनमा भोगाइहरूमा आम जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा के देख्नुभयो त?
यस्तो छ मेरो जीवनमा भोगाइभन्दा पनि होइन, होइन लाइक हुन्छ नि, मैले देखेको नजर भनेको आफ्नो भोगाइ आफ्नो हुन्छ, आँखाले देखेको जे देखिन्छ पछाडि त्यो हुन्छ भन्ने छैन।
आम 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 आफूले देखेको नजरले छैन, सत्य नहुन सक्छ,
त्यस कारणले हामीले आँखाको हेरेर भन्दा पनि पछाडि के हो भन्ने चाहिँ बुझ्नुपर्छ। आँखाले हेर्दा त सबै राम्रै देखिन्छ नि,
सबै राम्रो देखिन्छ आँखाले हेर्दा।
आँखाले हेर्दा होइन हेर्ने तरिका हुन्छ आँखाले देख्दा।
अनि हेर्ने तरिका पनि त हुन्छ नि त, तरिका हुन्छ। कुन अब कुन चाहिँ दृष्टिकोण भित्री आत्माबाट कुन रूपबाट हेर्नुभएको छ?
अब त्यही भएर म त त्यसरी हेर्दिनँ, किनभनेदेखि अब हजुरलाई अब मैले हेर्दा एउटा पाटो हुन्छ, भित्री अर्को हुन्छ होइन, त्यो हरेकको लाइफमा हुन्छ। त्यस कारण कसैको लाइफलाई हामीले बाहिर अब न्युजमै आयो भनेर त्यसलाई हामीले सत्य मान्ने कि नमान्ने भन्ने कुरा देख्दा एउटा हुन्छ, भित्री पीडा त अर्कै भएर हुन्छ नि त।
हो,
सिन र अनसिन एउटा हुन्छ नि त, अनसिन हुन्छ।
सिन हुन्छ एउटा, एउटा अनसिन हुन्छ,
अनसिनको त कसैले पनि कुरा गर्दैन, त्यो जसलाई इन्टरनल थाहा हुन्छ उसलाई मात्र थाहा हुन्छ के हो भनेर होइन।
के हो भन्ने कुरा।
त्यस कारणले हामीले कसैलाई पनि जजमेन्ट चाहिँ नगर्दा बेस्ट भन्ने लाग्छ मलाई चाहिँ। अब होइन त्यति
सही कुरा, प्रत्यक्ष देखेको कुराहरू स्पष्ट रूपमा त्यो सही नहुन सक्छ भन्ने हो।
नहुन सक्छ। अब 92 अब भनौँ 10% त अलिकति खराब नै होला होइन, 10%लाई छोडेर 90% त ल ल कुनै 10% त अब नियतवश पनि गलतै पनि हुन्छ, तर अदरवाइज 90% चाहिँ सिन र अनसिन फरक पर्छ।
सिन अनसिन फरक पर्छ।
मैले चाहिँ देखेको मेरो अनुभव।
तपाईँको ठ्याक्कै लुक्स हेर्दाखेरि कलाकारको एउटा देखिने लुक्स, मैले अहिले झ्याट्ट हेर्दाखेरि कतै फिल्ममा काम गर्नुभएको हो कि जस्तो पनि देखिरहेको थिएँ। अहिले त्यस्तो कुनै रहर लागेन तपाईँलाई काम?
हजुर, लागेन मलाई।
किनभने आफ्नो लुक्स त कहिले भनेपछि होइन हेऱ्यो, अनि त्यसपछि म चाहिँ नायक बन्छु नायिका बन्छु भन्ने त्यस्तो मैले कोट्याउँदैछु कुरा चाहिँ।
होइन, मलाई अफर त आएको थियो हजुरको, अफर आएको, म चाहिँ डान्स नगर्न सक्ने भएर
ए डान्स चाहिँ नआउने,
नआउने, अनि त्यही भएर
डान्स पनि एउटा योगसँग सम्बन्धित कुरा हो नि त,
होइन। डान्स र यो डिफ्रेन्ट हो नि।
जस्तै त्यो थेरापी भन्छन् त्यसलाई नि होइन, डान्स थेरापी।
हजुर, डान्स यस्तो मेन्टल स्ट्रेस कम गर्छ नि त। मलाई एकजना थेरापिस्ट, अहिले उहाँ स्विजरल्यान्डमा हुनुहुन्छ, हिरा लामा भन्ने, ठमेलमा उहाँले हिलिङ गर्नुहुन्थ्यो, अनि उहाँ चाहिँ हिलिङकै सेक्टरबाटै जानुभएको क्या स्विजरल्यान्ड।
हजुर,
अनि उहाँले मलाई एउटा चाहिँ तपाईँ के अरे अनु तिमी टेन्सन भएको बेलामा यताउति भयो स्याड सङ चाहिँ नसुन, एकदम रमाइलो कुरा सुन, स्याड त्यतातिर जाँदै नजाऊ भन्छ।
आफै दुःखी छु फेरि दुःखी भएर दुःखका कुरा किन, दुःखका शब्दहरू किन सुन्ने?
किन जाने त्यो भएपछि झन् उल्टै डिप्रेसनमा जाने होइन, डिप्रेसनमा जाने त्यस्तो हुन्छ नि। मैले यसो सोच्दा हो जस्तो पनि लाग्यो कि हजुरको होइन, बरु कमसेकम मिनिङलेस होइन, आफूलाई त मनमा त थाहा हुन्छ नि, कमसेकम आफूलाई जति बिर्सिन सक्यो त्यति नै पीडा हुन्छ नि। मैले मेरो समस्यालाई लिएर मैले टेन्सन लिएँ भने ममाथि रोगै त थुप्रिने हो नि, त्योदेखि बाहेक के हुन्छ निम्ताउने।
हो, निम्ताउने रोग नै हो।
अहिले जति डिप्रेसनमा गएका छन् त्यही त हो नि, सही साथी सही नभएर त डिप्रेसनमा गएको हो नि त होइन।
हो,
अहिले अब हाम्रो स्थिति पनि त्यस्तै छ, देशको परिस्थिति।
तर धेरै व्यक्तिहरू आफूले आफूले नबुझेर डिप्रेसनमा गएको देखिन्छ नि है।
यस्तो छ अहिलेको समाज। जस्तो हजुर, हामी सानो हुँदाखेरि आमा बाले हामीलाई पिट्नुहुन्थ्यो होइन, गाली गर्नुहुन्थ्यो, हामी पल्लो घरमा गएर भागेर जान्थ्यौँ अनि खोज्दै आउनुहुन्थ्यो, या हामी बिस्तारो आउँथ्यौँ, उनीहरूले पनि बिर्सिरहन्थ्यो, हामीले पनि बिर्सिन्थ्यौँ। अहिले चारवटा कोठामा हुन्छ, आफन्त छैन, केही छैन, केही छैन, कोही छैन। त्यो चारवटा कोठामा बसेर पिट्दा पनि यसले मलाई यो भन्यो, यसो भन्यो, स्कुलको साथी अन्ली स्कुल एन्ड घर भनेपछि उनीहरूको मेन्टल हेल्थ कस्तो हुन्छ? अनि मोबाइल,
मोबाइल।
अनि आमा बाउले पनि टाइम दिन सकिरहेको छैन, भए पनि आमा बाले पनि दिँदैनन्। अनि त्यो कारण चाहिँ अब को जिम्मेवारी भन्ने कुरा हो कि आमा बाउ मात्रै पनि होइन, हाम्रो समाज अहिलेको यो मोडर्नाइज समाज भन्छु कि यसलाई चाहिँ डिप्रेसनको। अब जस्तो अब सत्सङ्गतिर गयो मैले, तर हाम्रै सत्सङ्गको मैले विरोध गर्न खोजेको होइन, यसमा चाहिँ माफ पाऊँ होइन।
होइन,
हजुर गयो, आफ्नो कुरा कसैलाई पनि नभने नभन भन्यो भने हुन्छ, बरु राम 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 जप, राम राम जपेपछि उनीहरूकोमा पैसा आउने खन खन खन्ती होइन, आश्रममा है भएको कुरा होइन आउने।
ए त्यो उद्देश्य आश्रममा।
अब हजुरको कुरा हजुरले कसैलाई व्यक्त गर्सिन्न भने होइन, गर्नुहुन्न भने हजुरले त्यो, अनि हजुरको मनमा कुन्ठेर हजुर डिप्रेसनमा नगए को जान्छ त? ल ठिक छ, टेन्सन भयो भने ल भनौँ न हामी पशुपतिमै गयो भने आनन्दले बस्यो भने त्यहाँ कोही न कोही नचिनेको अननोन पर्सनसँग हजुरले न हजुरसँग दोस्रो चाहिँ उसको भेट हुन्छ न के हुन्छ, ल कुरा गर्दाखेरि हजुरले आफ्नो कुरा पोख्यो भने पनि मन कति आनन्द हल्का हुन्छ नि त।
यसको अर्थ के भने मनमा गुम्साएर नराख्ने, कुनै पनि दुःख होस्
डिप्रेसनको मेन रिजनै त्यही हो त, कजै छैन त डिप्रेसनको मेन कजै। अनि घुम्छ अनि आश्रमतिर गयो राम राम भन्यो, अनि राम राम जपुन्जेलसम्म त्यहाँ बसुन्जेलसम्म यताउति गफ गऱ्यो, बिर्स्यो, घरमा आएपछि त त्यही हो,
फेरि उही छ, चारवटा कोठाभित्रै छ
चारवटा कोठामा सीमित। अनि मान्छे डिप्रेसनको रिजनै त्यही हो। अब मैले क्षमा पाउँ है, फेरि मलाई आश्रमहरूले फेरि मलाई अलि उ सोच्नु होला होइन, तर मैले चाहिँ देखेको कि मेरो यत्रो यत्रो वर्षको ऊ अनुसार पाप लाग्छ है, पाप लाग्छ भन्यो, के पाप भनेको के हो, पाप र धर्म भनेको के हो होइन?
होइन, त्यो यथार्थ कुरो हो त्यो त। के हो,
कसै न कसैको मन त हजुरले पनि दुखाउनु भएको छ, मैले पनि दुखाएको छु होइन, यो त दुखाइहालिन्छ।
अवश्य कहीँ न कहीँ त हामीले गलत गरेको छौँ।
अब हाम्रो भनौँ न हिजोको परम्परागत अनुसार कसैले कसैलाई नमारिकन कोही अगाडि बढेकै छैन छ त। बाघले पनि त आफू खानलाई, सिंहले खानलाई घाँस खाएर बस्छ त,
बाघले त जनावरै खान्छ, भेटायो भने मान्छे खाइदिन्छ खाइदिन्छ।
हो मान्छे नै खाइदिन्छ होइन।
उसले त्यो केही देख्दैन नि त, अरू शिकार मात्र आफ्नो बाँच्नको लागि उसले खोजी गरेको हुन्छ।
सिकार छ नि होइन। हाम्रो के हो त लाइफ सर्कल, हिजोको दिनमा के थियो त, आज के भइरहेछ त्यसलाई पनि एनालाइसिस गर्नु।
के अन्तर पाउँछ हिजोको दिन सुनेका, आफूले भोगेका र अहिलेको दिनमा अन्तर त
अनि भास्ट अन्तर छ नि। भनौँ न हाम्रो पालामा रेस्पेक्ट गर्थ्यौँ आफूभन्दा ठुलोलाई, अब यहाँ बसिरहेछन्, हामी बसिरहेका छौँ भने पनि अनि त्यो दुर्को उठ्थ्यौँ, त्यो चिनेको होस् नचिनेको होस्। अहिले त जोसुकै होस्, बुढा हजुरबाहरू पनि उठिराख्नु भएको छ, नाति नातिना सुतेर बसिरहेको हुन्छन्। अब त्यसको रेस्पोन्सिबिलिटी कसले लिने? स्कुलले लिने कि घरको आमा बुवाले लिने कि कसले लिने? कसले लिने?
कसले लिने जिम्मेवारी को हुन्छ?
जिम्मेवारी लिन पऱ्यो नि त।
जिम्मेवारी लिने हुन्छ।
स्कुलहरूले पनि एउटा संस्कार चाहिँ सिकाउनु पऱ्यो, अनि घरको आमा बुवाले पनि मोडर्नाइज हुनपर्छ, तर मोडर्नाइज पछिमा लिने, राम्रो चिज त लिने, किन नलिने? तर हाम्रो राम्रो चिज चाहिँ फ्यालेर उनीहरूले जे गरे पनि सही, हामीले जे गरे पनि गलत त।
तपाईँले एउटा कुरा सम्झिनुहुन्छ, जस्तै अहिलेको कल्चरमा कुनै प्राइभेट इङ्ग्लिस बोर्डिङहरू हुन्छ नि, त्यहाँ बिहान चाहिँ व्यायाम सिकाउने बेलामा अङ्ग्रेजी गीतमा व्यायाम सिकाइरहेको हुन्छ, याद गर्नुभएको छ? अनि अङ्ग्रेजी बोल्न जान्यो त्यो एकदम सभ्य, अङ्ग्रेजी जसले बोल्न जान्दैन ऊ असभ्य भनेर सिकाउँछन्, होइन?
यस्तो ल्याङ्ग्वेज, यस्तो हामीले ल्याङ्ग्वेजलाई पनि होइन, हामीले अङ्ग्रेजी बोर्डिङ स्कुल किन पढाउँछौँ भन्दा वर्ल्ड वाइड ल्याङ्ग्वेज भएको हुनाले हामीले बोर्डिङमा पढाउँछौँ र होइन।
ठिक छ, त्यो अन्तर्राष्ट्रिय भाषा हो अङ्ग्रेजी।
अब अन्तर्राष्ट्रिय भाषा हो, it's necessary नै भन्छु, किन त्यो स्कुलको रुलै त्यही हो नि त। किनकि नेपाली त मदर टङ त जसले पनि बोलिहाल्छ, त्यो कुरालाई अलिकति विरोध गर्नु पनि गलत हो। तर हामीले हाम्रो पनि जस्तो वान कुनै दिन चाहिँ आज चाहिँ जस्तो कतिपय स्कुलहरूमा अझै पनि छ कि आज चाहिँ नेपाली बोल्ने दिन लाइक हुन्छ नि, जस्तो नेपाली क्लास भयो।
आज नेपाली बोलिँदैन।
अनि हाम्रो प्रार्थनाहरू गराउँदाखेरि एउटा हुन्छ नि सर्टेन टाइम त हामीले दिन सक्यो नि त है। मलाई चाहिँ यो अङ्ग्रेजीलाई मात्र अहिले हाम्रो डिफाइन खालि गर्दाखेरि नेपाली बोल्नु, ए बाबा नेपाली नै बोल्नु थियो भने त सरकारी स्कुल हाल्यो भयो नि त बच्चालाई, किनकि भोलिको दिनमा कुन स्कुलमा पढेर आएको भन्दा स्कुलको ब्याकग्राउन्ड पनि यति स्कुलमा पढेको हुनाले उसले यहाँनिर सर ट्याकल गर्न सक्यो, सर फेस गर्न, उसको कन्फिडेन्ट यो बिल्डअप भयो भन्ने कुरा त हुन पऱ्यो नि त, त्यति हुन पऱ्यो नि त।
त्यति चाहिँ हुनु पऱ्यो।
इङ्ग्लिसलाई मैले मान्यता दिन खोजेको चाहिँ होइन, तर वर्ल्ड वाइडै इङ्ग्लिस छ त। हामीले के नेपाली के अरे अमेरिका गएर नेपाली बोलेर हजुरको भाषा बुझ्छन् होइन?
होइन, मैले भन्न खोजेको कुरो के हो त भन्दाखेरि त्यो त्यहाँनिर नेपाली भाषामा पनि बज्ने गीतहरू छन् नि, त्यसमा पनि त सिकायो हुन्थ्यो भन्न खोजेको मैले।
हजुरको सिकाएको हुन्छ त
तर मैले धेरै ठाउँमा त मैले पाएको छैन।
होइन, थोरै सिकाएको हुन्छ, सर्टेन त सिकाएकै हुन्छ।
हो, सिकाएको छ है।
अब दुई तिनवटालाई छोडेर त अब सबैको त थाहा हुँदैन, तर म्याक्सिमममा त नेपाली पनि सिकाएकै हुन्छ।
विद्यालय कलेजहरूमा योगाको अहिले चाहिँ क्लासहरू दिने कुनै कुनै हजुरले त्यस्तो चान्स पाउनुभएको छ कि छैन?
मैले त चान्स पाएको, तर मलाई अलिक इन्ट्रेस्ट नभएको।
कारण?
मलाई बच्चाहरूको सिकाउँदाखेरि अलिकति हुन्छ नि, अब म चाहिँ यस्तो भयो कि कारण फर्स्टमा मैले योगा सिकेँ, सिकेपछि मैले डाइरेक्ट फरेनरहरूलाई सिकाएँ हजुरको। अनि फरेनरहरूलाई सिकाउँदा हाम्रो टेक्निकै फरक। अनि त्यसपछि अनि थेरापिकल सिकाएँ मैले, दुइटा मात्रै सिकाइदिएँ कि जनरल र फरेनरहरूलाई, नेपालीहरूलाई खासै नेपालीलाई सिकाए पनि स्पेसली होम क्लासहरू गरेँ।
हजुर,
अनि यस्तो अनि त्यो हुँदाखेरि मलाई चाहिँ त्यो अर्कै रस पस्यो कि यो थेरापिटिकलमा अनि फरेनरहरूतिरकोमा हजुर, अनि होम क्लासमा यसमा चाहिँ डिफ्रेन्ट किसिमको इन्जोयमेन्ट भयो क्या।
फरेनरसँग
म चाहिँ खास यो पैसाको लागि भन्दा पनि मेरो चाहिँ यो प्यासन हो कि, मेरो एकदम प्यासन हो।
ए त्यस्तो प्यासन भयो,
अनि मैले सिकाएको जुन थेरापेटिकलहरू सिकाएकोहरूको उहाँहरूको कुरा गर्दाखेरि अब हिजोको दिनमा यस्तो हात नभएको यस्तो हुँदाखेरि अब झन् उहाँहरूको फिडब्याकले गर्दाखेरि त्यो चाहिँ मेरो लागि प्लस पोइन्ट भएको हो क्या।
प्लस पोइन्ट भयो।
अनि मलाई रमाइलो लाग्ने क्या।
विदेशीहरूलाई सिकाउँदाखेरि फेरि हाम्रो सभ्यता त्यता पुग्यो भने राम्रो हुन्छ नि, त्यो त जाने हो नि त। जस्तै सिकेर जानेले उहाँ गएर सिकाउँछ नि त, त्यहाँबाट हाम्रो कल्चर जान्छ, हाम्रो चाहिँ एउटा किसिमको भनौँ न हाम्रो एउटा कल्चर हुन्थ्यो त, त्यो पक्षबाट हेर्नु तपाईँले चाहिँ।
हजुर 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 हजुर।
घरमा खाना पाकिसक्यो, श्रीमान खाना खान आउनुहोस् भनेर म्यासेज त गर्नु पर्दैन,
किन
त्यस्तो छ नि त आजकल चलन त,
त्यस्तो पर्दैन
पर्दैन। अनि धेरैको के देखेको छ भने आमाले खाना खाना बनाइरहेको हुन्छ, अनि त्यसपछि छोरा एउटा कोठामा बसेर के गरिरहेको हुन्छ, पढेको हुन्छ अथवा केही गरेको हुन्छ, अनि कराइरहनुभन्दा म्यासेज पठाइसकेपछि
होइन, बोलाउने हो,
के अन्तर छ? बोलाउनै पर्ने, आवाज दिएर बोलाउनु पर्ने र म्यासेज दिएर खाना खान आऊ भन्ने के अन्तर छ?
धेरै डिफ्रेन्स छ नि। म्यासेज गर्ने भने त साइलेन्ट भइहाल्यो नि, त्यो छोरा हो कि मान्छे हो कि त, छोरा कि अरूलाई बोलाएको हो कि घरको मान्छे बोलाएको भनेर मायै रहेन नि।
चिच्चामा कति कराइरहेको भनेर चाहिँ उता छोरा चिच्याउँछ नि त फेरि।
यस्तो न त त्यस्तो भन्दैन त्यो, अब त्यो आफूले कति चिच्याएर भने एउटा पार्ट हो, तर त्योभन्दा त बोलाएकै राम्रो लाग्छ मलाई चाहिँ म्यासेजभन्दा।
छ, मैले धेरै देखेको छु।
म्यासेज त नहेर्न पनि सकिन्छ नि त।
नहेर्न सकिन्छ, मोबाइल चाहिँ फेरि नहुन सक्छ होइन।
आफूले घरको इन्भाइरोमेन्ट कस्तो दिने भन्ने आफ्नो हातमा हो,
हो, मैले त्यहाँ जोड्न खोजेको कुरा के हो भन्दा आफ्नो घरलाई इन्भाइरोमेन्ट कस्तो बनाउने भन्ने एउटा महिलाको कति ठुलो भूमिका हुन्छ भनेर मैले त्यहाँ पुग्न खोजेको त्यो चाहिँ।
आफ्नो हातमा हो नि त्यो त, कस्तो गर्ने भनेर अरूलाई फलानाको के अरूको के भएको छैन कि मैले के गरेको छु भन्ने कुरा थाहा हुन पऱ्यो।
त्यस्तो गर्ने होला शिक्षा के त
त्यो त आफूले बच्चादेखि डिसिप्लिनमा राख्नु पऱ्यो। This is wrong, this is right, उनीहरूको कुरा सुनिदिने, उनीहरूले जे भने पनि यस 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 भन्ने, अनि उनीहरूले गलत भनेको छ भने तत्कालै ब्रेकडाउन नगरिदिने।
बच्चादेखि त्यसमा राम्रो
त्यो उनीहरू तत्काल हामीलाई पनि रिस उठ्छ नि कसैले हाम्रो कुरा काट्यो भने, होइन
नकाटिहाल्यो भने अनि झटक्क एकछिन निस्क्यो, सही होस् अथवा गलत होस्
गलत होस् है नकाटिदिने सानो बेलादेखि कुरा। अनि पछि चाहिँ बाबु यो भनेको चाहिँ यो है, यस्तो गर्दा यो चाहिँ this is रङ है भनेर ऊ फ्रेस भएको बेलामा गफ गफ गरेको बेलामा अब चाहिँ यो चाहिँ हुन भएन है भनेर सम्झाउने, तर त्यतिखेर चाहिँ नभनिदिने।
त्यति बेला नभने
त्यो भने ए है भन्ने पनि हुन्छ उनीहरूलाई, कन्फिडेन्स छुट्टै बिल्डअप हुन्छ। तपाईँले बच्चाले बोलिरहेको बेलामा तपाईँले काटिदिनु, उसको कन्फिडेन्टै लुज भएर जान्छ, जान्छ, ब्रेकडाउन हुन्छ एकदम।
कन्फिडेन्ट टुट्यो भने चाहिँ ब्रेक हुन्छ त्यो चाहिँ
उसको सुनिदिनु भयो भने उसको पनि कन्फिडेन्ट बिल्डअप हुन्छ। मान्छेहरूको अब जस्तो हुन्छ नि हाम्रो समाजमा, ए यस्तो त्यो भनेको छ भने एज अ प्यारेन्ट्सको रूपमा त्यो चाहिँ नभन है, मेरो छोरीको कन्फिडेन्ट डाउन हुन्छ, यो चाहिँ नभन, किनकि आफ्नो छोरछोरीको लागि आफूले स्ट्यान्ड लिन सिक्न पऱ्यो।
एकदम। आफ्नो छोराछोरीलाई कस्तो बनाउने, कस्तो शिक्षा दिने, कुन दिशातिर लिएर जाने भन्ने कुरा एउटा आमाको ठुलो भूमिका रहन्छ।
अनि त्यो बिग्रिँदैन भन्दिनँ बच्चाहरू होइन, त्यसो गर्दा गर्दा पनि फेरि त्यसलाई चाहिँ बच्चा छैन, तर बिग्रे मैले देखेको एउटा बच्चैदेखि डिसिप्लिनमा बसेको बच्चा बिग्रेको पनि देखेको छु क्या।
अब बिग्रिन्छ भने त्यो बाटो पनि हिँड्दैन।
तर बिग्रिँदाखेरि पनि पछि ऊ सप्रेर आउँदाखेरि ऊ पहिल्यैकै प्याटर्नमा फर्किदिन्छ क्या, होइन? यो कुरा पनि बुझ्नु पऱ्यो क्या।
हो, बुझ्नु पऱ्यो।
मान्छेले भन्ने बेला चाहिँ यसले यस्तो भन्थ्यो यस्तो भयो भन्ने हुन्छ क्या, तर त्यो होइन कि पहिला त्यो यस्तो थियो, पछि बिग्रियो, फेरि अहिले यस्तो भयो। किन भन्दा उसको बच्चाको संस्कार त उसले बिर्सेन नि त, बिचमा साथीहरूसँग लाग्यो, यताउति सङ्गतले बिग्रियो, फेरि आयो नि त।
सङ्गतले बिगाएर तर ऊ त यहाँ आयो फेरि पछि।
त्यो प्याटर्न पनि हेरौँ न त हामीले, यस्तो फरक हुन्छ। किनकि अब
भने बच्चादेखि राम्रो संस्कार दिएको बच्चाहरू पनि बिचमा गएर सङ्गतले, साथी सङ्गतले बिग्रियो भने त्यसलाई सुधार गर्न सकिन्छ,
सकिन्छ, सुध्रियो भने फेरि पहिलाकै प्याटर्नमा आउँछ।
पहिलाको प्याटर्नमा आउँछ।
तर बच्चादेखि बिग्रेकोले बिचमा बिग्रियो भने पछि झन् त्यस्तै हुन्छ। मैले चाहिँ यो मेरो फर एक्सपिरियन्स यो सोसल लाइफको यो समाजमा हेर्छु, बच्चादेखि फुर्काएको गरेकोहरूको, अनि पछि बच्चादेखि संस्कार बसेको बिचमा बिग्रेको र पछि ब्याकमा आउँदा फेरि ब्याक प्याटर्नमा सेम।
अनि योगसँग जोडिएको कम्युनिकेसन एउटा हुन्छ नि, कम्युनिकेसन भनौँ न, हामीले अहिले मास कम्युनिकेसन भन्छौँ, के के भन्छौँ, नयाँ अध्ययन एउटा पुस्तकहरू विभिन्न किसिमबाट निस्केको छ। योगसँग जोडिएको कम्युनिकेसन, जस्तै अघि हामीले चाहिँ सरकारी चाहिँ अफिसमा जाँदा कर्मचारीले गरेको बिहेभ, उनीहरूसँग त्यो गुण त रहेछ नि त, सभ्यता बोल्ने गुण रहेछ, अहिले आएर मात्रै थाहा पाउनु कारण के
डिसिप्लिन, सुरुमै डिसिप्लिन नभएर, जस्तो अहिले त स्ट्रिक्ट छ नि त, गऱ्यो भने तिमी जाऊ नमस्कार, नमस्कारदेखि त जसलाई पनि डर लाग्छ नि त, नमस्कार पनि दुइटा हुन्छ नि त होइन, बाई बाई नमस्कार डर छ नि त।
नभएर दुइटा एउटा बाई बाई नमस्कार, दैयालाई यहाँबाट जाऊ नमस्कार छ तिमीलाई।
एउटा सेल्फ, जस्तो विदेशमा पनि त भएको त त्यही हो नि त, सेल्फ डिसिप्लिन हो नि त।
सेल्फ
हामीले बच्चाहरूलाई सिकाउने पनि सेल्फ डिसिप्लिन, योगले सेल्फ डिसिप्लिन सिकाउँछ। मेन भने योगले सिकाउँछ के भन्दा डिसिप्लिन, सभ्यता सिकाउँछ, डिसिप्लिन।
सभ्यता सिकाउँछ
हजुरलाई सभ्यता भन्ने यस्तो के, हामी अब सभ्यता भन्ने बित्तिकै, योग भन्ने बित्तिकै मान्छेले हिन्दुजम अथवा ऊ भनेर सोच्छ। हामीले सभ्यतातिर नगइदिएर एउटा होइन, किन त्यता जाँदा एउटा फेरि निश्चित कल्चर निश्चित धर्मतिर गयो होइन।
नगइदिकन
अब त्यसलाई अब हो हुन त यो गुरु गोरखनाथबाट स्टार्ट हो, हामीले मान्नुपर्छ।
धर्मपट्टि
उहाँलाई योग गर्ने कुनै पनि योगीहरूले जुनले पनि योग स्टार्ट गर्नुहुन्छ, गुरु गोरखनाथ नमानिकन त उहाँहरूले योगमा त सिद्धि हुने हुँदैन, कसैले देखाउनुहुन्छ कसैले देखाउनुहुन्न। मेन भनेको त जस्तो हामीले अब पितृ भनेर मान्छौँ नि त होइन, गुरु गोरखनाथ त मान्नै पर्छ हजुरको। अब त्यो भनेको प्याटर्न एउटा भयो। अब सब डिसिप्लिन क्या, सेल्फ डिसिप्लिन गर्न सिकाउनु पर्यो।
अनुशासनका कुराहरू आयो।
अनुशासन भनेको त हजुरले मेरो अगाडि अनुशासित भएर भने हजुर आफैमा अनुशासित हुन पऱ्यो कि।
पहिलो कुरो त आफैमा
जस्तो हजुरलाई कसले के भन्छ, किन हजुरलाई सेल्फ आफू अनुशासित शासित हुनुहुन्छ भने अरूले के भन्छ भने तपाईँलाई कहिले म्याटर गर्दैन, गर्दै गर्दैन।
हो नि।
अनि म ठिक छ, I'm right then so what.
So what, जस्तै हामीले चाहिँ म त सिनेमा बनाउँछु होइन, अनि हामीले सेन्सरसिपका कुराहरू गर्छौँ कि मैले क्रिएसन गरेको यो कुराहरू मैले चाहिँ लेखेँ, मैले चाहिँ निर्देशन गरेँ, मैले फिल्म बनाएँ, अनि चाहिँ सेन्सर बोर्डले मेरो यस्तोमा सेन्सर गर्यो भनेर भन्छ। अहिले हामीले के भन्न थालेका छौँ भने हामीलाई चाहिँ सेल्फ सेन्सरसिप भनेको आफैभित्र हुनुपर्छ भनेपछि त्यो नै हो अनुशासन।
हजुर,
मैले सेन्सर गर्नुपर्ने मैले आफ्नो किन चाहिँ विषयलाई पस्किने दर्शकबिच, होइन त? हामी
योगले चाहिँ सेल्फ डिसिप्लिन सिकाउँछ के हजुरको मेन भनेको सेल्फ डिसिप्लिन। हजुरको अब योग गर्नाले अब जस्तो भनौँ न, अब हामीले सिकाउँछौँ होइन, अब भर्खर नयाँ नयाँ रोगीहरूलाई त सिकाउँदाखेरि त्यो निको पनि हुन्छ होइन। अब जोइन्ट पेनहरू यिनीहरू भनेको त सिम्पल हो, त्यो जान्छ नै होइन। म आफै पनि बच्चादेखि नै जोइन्ट पेनको रोगी हो, अनि प्लस सास फेर्न गाह्रो हुन्छ कि मलाई। अनि डक्टरहरूले मलाई औषधि धेरै भने मेरो मम्मी चाहिँ फेरि अलिक मेरो छोरीलाई यो भएको छ भने कि तिमीहरूले भन, अदरवाइज म तिमीहरूलाई खुवाउँदिनँ खुवाउँदिनँ।
खुवाउँदैन,
देखाएको हुन्छ डक्टर चाहिँ खुब देखाएको, जहाँ देखाउँदा पनि केही पनि छैन भन्छ। स्टिल मेरो अहिले पनि प्रब्लम छ। तर कस्तो हुँदो रहेछ नि, योगले चाहिँ त्यो प्रब्लमहरूलाई घटाउँदो चाहिँ रहेछ, माइनस गर्दै जाँदो रहेछ हजुरको।
माइनस गर्दै जान्छ,
अनि हजुरको इन्भाइरोमेन्टसँग खेल्ने हजुरसँग जिउमा क्यापेसिटी, रोगसँग लड्ने क्यापेसिटी हजुरलाई गर्छ।
ग्रोथ गर्छ,
हजुरको दुखिरहेछ भने पुरै ऊ त अब पुरानो छ भने त कुनै पनि हालतमा त्यो पुर्नै त हुँदैन होइन, त्यो कुरा पनि बोल्नु हुँदैन।
जीर्ण भयो त्यसमा हजुर।
तर हजुरलाई अब हिँड्न गाह्रो छ भने हिँड्न चाहिँ मजाले म कसरी हिँडेँ भने हजुरलाई थाहा चाहिँ हुँदैन। तर लाइट पेन त अब त्यो अफिसली पहिलादेखि पुरानो हामीसँग आउने बित्तिकै यस्तो त हुने होइन, हिल भइहाल्ने, पुरै हिल चाहिँ हुने होइन, तर धेरै हिल हुन्छ,
फरक चाहिँ पर्छ अवश्य,
पर्छ नि हजुर, 50% फरक पर्छ हजुरको।
50% फरक पर्छ
अहिले हजुरले न्युरो साइन्सले पनि त हजुरले डक्टरहरूको इन्टरभ्यू हेरिरहनु भयो होला, जस्तो लाइक बसन्त पन्तले भन्नुभएको छ न्युरो साइन्समा कुनै पनि त्यो ऊ सम्बन्धीमा योगले नै गर्छ भनेर कति भनिराख्नु भएको छ नि होइन, उहाँले कति भन्नुहुन्छ नि त, उहाँको एक्सपिरियन्सले उहाँको उसले भन्नुभएको हो नि त।
भनिरहन्छु भने चाहिँ योगसँग हो नि।
होइन। अहिले हामीले डक्टरहरूले पनि हामीलाई सपोर्ट गरेको हुनाले हामीलाई अझ सजिलो भएको छ कि। हजुर हजुर
अब हामी अन्त्यतिर आयौँ, हामीसँग समय जम्मा 1-2 मिनट मात्र बाँकी छ।
हजुर।
जीवन के हो, के बुझ्नुभयो जीवन?
भोगाई।
भोगाइ हो।
भोगाई।
सत्य के?
सत्य भन्ने कुरा केही हुँदैन।
जन्म र मृत्यु पनि सत्य हुन्छ, त्यति मात्र दुईटा संसारमा दुईटा कुरा मात्रै सत्य छ,
जन्म त्यति यति हो, सत्य केही पनि हुँदैन। किनकि अब कुनै न कुनै फिल्डमा लाग्नेले कुनै न कुनै असत्य बोलेकै हुन्छ, असत्य बोल्दैमा त्यो भन्दा सत्य भन्ने
दुईटा कुरा मात्रै छ सत्य, एउटा जन्म एउटा मृत्यु।
अरू त खासै केही लाग्दैन सत्य।
हस्, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो, व्यस्तताको बावजुद पनि। हाम्रो टेलिभिजनको परिवारतर्फबाट तपाईँलाई हार्दिक हार्दिक धन्यवाद टक्राउँछु।
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, सुझाव सल्लाह दिनुहोला। यति भन्दै म आजको कार्यक्रम प्रस्तुता विमल पौडेल पनि कार्यक्रम विवेचनाबाट बिदा हुन्छु। नमस्कार।